गर्नुभएको छ। र त्यसै गरेर उहाँको टिममा हाम्रो चाहिँ अहिले यो चैनपुर नगरपालिका वार्ड नम्बर 1 नुन्दाकीको अहिले युरुहाङ सङ्ग्रहालय र स्पोर्ट निर्माण गर्नका निम्ति हाम्रो चाहिँ थक्लुङ समाजका केन्द्रीय अध्यक्ष आदरणीय चन्दादाता श्री प्रेम थक्लुङज्यू, त्यसै गरेर उहाँको टिममा आदरणीय यो चैनपुर नगरपालिका वार्ड नम्बर पहिले साबिक नुन्दाकी गाविस साबिक वार्ड नम्बर 3 निवासी हाल धरानमा बसोबास गर्दै आउनुभएका भारतीय सेना श्री पहलमान थक्लुङ, अब के अरे यो थक्लुङ कल्याण समाज समितिको पनि उहाँ यो ट्रेजरी हो, उपाध्यक्ष हुनुहुन्छ। उहाँहरू हाम्रो आदरणीय दानवीर व्यक्तित्वज्यूहरू, विकास प्रेमी, शिक्षा प्रेमी, चन्दादाताज्यूहरूको यो आफ्नो गाउँमा आफ्नो जन्मभूमिमा रहेको विद्यालयको समुन्नति र अभ्युदयका लागि निरन्तर उहाँहरू जुन जुन भूगोलमा बस्नुभए पनि उहाँहरू सदैव हाम्रो यो समाजको समुन्नतिको लागि लागि पर्नुभएको छ। पूर्व तपाईँको चाहिँ अब यही चैनपुर नगरपालिका वार्ड नम्बर 1 निवासी हाल धरानमा बसोबास गर्दै रहनुभएका हाम्रा आदरणीय उत्कृष्ट चन्दादाता प्रेम बहादुर थक्लुङ लिम्बूज्यूलाई यहाँ मञ्चको अग्रभागमा आइदिन म हार्दिक निवेदन गर्दछु। त्यसरी नै मैले आज यो तपाईँको चाहिँ प्लस टू सञ्चालन कक्षा 12 को विद्यार्थी सम्मान पुरस्कारको अब राशि मतलब यहाँ गर्नुहुने, मैले अघि पनि भने यस विद्यालयका संस्थापक स्वर्गीय नेता धनभक्त थक्लुङज्यूको जेठो सुपुत्र श्री खड्क शमशेर थक्लुङ, उहाँ अहिले चाहिँ तपाईँको चाहिँ ब्रिटिस सेनाको के अरे एक्स ब्रिटिस आर्मी हुनुहुन्छ र उहाँ आदरणीय यहाँ विशेष गरेर अक्षय कोषदाता व्यक्तित्व श्री खड्क शमशेर थक्लुङज्यू मेरो काकाज्यूलाई पनि यहाँ आसन गरिदिनको लागि म हार्दिक निवेदन गर्दछु। त्यसरी नै मैले उहाँहरूको टिममा अहिले यो नुन्दाकीको समस्त थक्लुङ समाजको अब विशेष प्रगति विकासको निम्ति उहाँहरू निरन्तर खटिरहनु भएको छ। अब त्यही टिममा आउनुभएका हाम्रा आदरणीय के अरे भारतीय एक्स आर्मी श्री पहलमान थक्लुङज्यू, यो थक्लुङ समाज कल्याण समितिको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि यो मञ्चमा आएर आसन ग्रहण गरिदिन म हार्दिक निवेदन गर्छु। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्ष श्री लोकबहादुर श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि मञ्चमा निवेदन गर्दछु। त्यसै गरेर यस वडाका वडा अध्यक्ष विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बुद्धिमान लिम्बूज्यूलाई म मञ्चमा अतिथि आसनको लागि हार्दिक निवेदन गर्दछु। त्यसै गरी यस विद्यालयको सर्वोत्कृष्ट चन्दादाता र उत्कृष्ट चन्दादाता एवं यो विद्यालयको त पूर्व शिक्षक पनि र यो समाजको अग्रज अभियन्ता आदरणीय दीपक कुमार लिम्बूज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर पूर्व व्यवस्थापन समितिका अध्यक्ष अब यहाँका के अरे अग्रणी नेत्री श्री अञ्जना लिङ्खेसज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्दछु। त्यसै गरेर पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री देवेन्द्र प्रसाद थक्लुङज्यूलाई म अतिथि आसन ग्रहणको लागि यस मञ्चमा हार्दिक निवेदन गर्दछु। त्यसै गरेर यस विद्यालयको व्यवस्थापन समितिका सदस्य एवं कार्यपालिका सदस्य श्री युवकुमारी गुरुङज्यूलाई म अतिथि आसनको लागि हार्दिक निवेदन गर्दछु। त्यसै गरेर यस विद्यालयको शिक्षक अभिभावक सङ्घका अध्यक्ष एवं तातोपानी सहकारी संस्था लिमिटेडका अध्यक्ष बिर्खबहादुर लिम्बूज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। त्यसै गरेर आमन्त्रित विद्यालय व्यवस्थापन शिक्षक अभिभावक सङ्घका विद्यालयका सदस्य एवं पूर्व वडा सदस्य श्री सृजना परियारज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्दछु।
त्यसै गरेर शिक्षक अभिभावक सङ्घका सदस्य श्री भोटसिंह लिम्बू थप्लुङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्दछु। र आमन्त्रित यस विद्यालयका पूर्व विद्यार्थी एवं अभिभावक श्री मनकुमार लिम्बू थप्लुङज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक निवेदन गर्दछु। र आदरणीय यो यस विद्यालयको उत्कृष्ट चन्दादाता सबिना लिम्बूज्यूलाई म अतिथि आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्दछु। त्यसै गरेर उत्कृष्ट रूपमा यस विद्यालयका आदरणीय सम्पूर्ण गुरुवर्ग, शिक्षक साथीहरू, कर्मचारी साथीहरू, सबैजना विद्यार्थी भाइ बहिनीहरूलाई पनि म त्यो थोरै सानो कार्यक्रममा आसन ग्रहण गरी यो कार्यक्रमलाई पूर्णता दिनका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो यो चैनपुर नगर यहाँहरूको योगदान अपूरणीय हुनेछ। यो तपाईँको चाहिँ सदैव हामी यो समाजले यहाँहरूलाई आशा पनि गर्नेछ, भरोसाको रूपमा पनि यहाँहरूलाई लिनेछ। किनभने तपाईँहरू एउटा आर्थिक क्षेत्रमा सबल र एउटा सक्षम व्यक्तित्वको रूपमा तपाईँहरू स्थापित भइसक्नु भएको कारणले गर्दा यहाँहरूको सदैव प्रगति होस्, उन्नति होस् र समुन्नति होस् भन्ने हामी तमाम यस विद्यालयका व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, सम्पूर्ण शिक्षक स्टाफ, तमाम विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट यहाँहरूलाई शुभकामना रहेको कारणले गर्दा यो कार्यक्रममा यसो अबिर र फुलमालाले उहाँहरूले सम्मान गरिदिनु हुनका लागि विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू, वडा अध्यक्षज्यू, यो लुन्डाकीको तपाईँको चाहिँ अग्रज नेतृत्वगणहरू, अब दीपक कुमार लिम्बू, अञ्जना लिङथेप, युवकुमारी भले गुरुङ, देवेन्द्र प्रसाद लिम्बूज्यू, वीरबहादुर लिम्बूज्यूहरूले उहाँहरूलाई सम्मान गरिदिनु हुनका लागि म कष्ट गरिदिन म तपाईँहरूलाई हार्दिक निवेदन गर्दछु। अब उभिदिनुहोस् होला होइन, पहिले अब काकाबाट सुरु गर्नु। धन्यवाद। अब हामी कार्यक्रमको।